पम।
लु, सुरु गरौँ है त भन्।
है त।
नि मलाई नबिर्सिदिनु है यो मनभरिको माया।
खोकार।
नकुदा बे।
अब चाहिँ हामी फर्केको गाइस। उकालो लानु न अन्त। हुन्छ त।
उयो छ नि त त्यहाँ त अहिले।
हेर्नुहोस् होला।
म त प्लेन भइसक्यो होला बाटो भनेको त खै हौ।
हेलमेटमा हौ, के भन्छ, तपाईँ पनि जोड्नु नि, कुनै के हुन्छ नि, मोबाइल माउन्ट के के हो?
मोबाइल माउन्ट थियो त मेरो एउटा। अघिसम्म डर लाग्दैन भन्दै।
होइन हौ, हुन्छ नि अब एक प्रकारको।
भन्दै लडायो मलाई गाइस। यही भनेको मैले बाटो यहाँ चाहिँ अलि अप्ठ्यारो छ।
ओह्रालोमा साह्रो पर्छ।
ओह्रालोमा चाहिँ अस्ति आमालाई त उकालो जाँदा पनि झारेको ओह्रालो।
लु, ready?
Yes.
On your mark.
Yes.
Get set. अलिक ठाडो हुनुपर्छ।
जोजोलापा गाइस, यो भ्लगमा चाहिँ हजुरहरूले मेरो र बहिनीको चाहिँ कैँजलीदेखि मेगेटारसम्मको ट्रिप हेर्न सक्नुहुन्छ। सो यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
Hi guys, welcome back after so long, होइन? मलाई फेरि स्कुटीमा कुदाउँछु भन्दैछ बहिनीले। मेरो युट्युब पेजमा, ए च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। एकछिन त खुट्टा नराख है माथि, ल। नराख है एकछिन है। भुइँमा हाल्छ खुट्टा। राख्यो खुट्टा नि, माथि राखिस् नि। यतिको कुदाउने त भइसकेको छ गाइस मेरो बहिनीले। अन्त तपाईँहरूले त हामीलाई त बिर्सिसक्यो होला युट्युब पेज पनि। उहाँनिर चाहिँ खनेको ठाउँमा चाहिँ खुट्टा झार्नु एकछिन ल। अघि यस्तै ठाउँमा झन्डै लडाइस् कि। अनि तपाईँहरूले त हामीलाई फेसबुकमा मात्रै चिन्नुभयो होला, फेसबुकमा मात्रै डेलीको अपडेट हुन्छ होइन, दिनमा दुई तिनपल्ट। उयो हिलो रहेछ बहिनी उपर, बिस्तारै लैजा यतापट्टिबाट ल। सो फेसबुकमा मात्रै थाहा छ तपाईँहरूलाई हामीले भिडियो बनाएको, हामीसँग बात भएको होइन। युट्युबमा त थाहा छैन, बिर्सिसक्नुभयो होला है। तर अब युट्युबमा पनि हामी आउनेछौँ। नलड नि, मान्छे हाँस्नु रेडी छ नि यहाँ। देख्नुभयो होला गाइस, यतिको त मैले है भन्दै यतिको त कुदाउने भइसकेको छ कि बहिनी। ल, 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 ल। एकैचोटि ब्रेक लाउनु हुँदैन है ल। जा छिटो। लौ त गाइस, हामी चाहिँ अहिले कहाँ गएको भन्दाखेरि चाहिँ मेगेटार गएको हो। यसरी पक्का फोन त छोड न, छोड, लड्दैन। हामी चाहिँ यसरी
यस्तो गर्नुपर्छ नि त है, यतापट्टि फर्काउनुपर्छ नि सबै स्टिङ।
म त यो ऐना रहेछ नि हेर्दैन।
ल, यता पो रहेछ, हेर्नु न, मैले चाहिँ यहाँ पो पक्रेको पक्रेको सुरी।
अब हामी चाहिँ मेगेटार जाउँ भनेर सोचेको छु, भ्लग बनाउनु,
भ्लग, रिल्स बनाउनुको लागि चाहिँ हामी मेगेटार जान्छौँ फोटोको लागि, फोटोसुट हल्का छ मेरो।
होला, मेरो राइडिङ त तपाईँहरूले देखेकै छ होइन, लु हेर्दै गर्नुहोस् होला है त।
अन्त मैले यहाँसम्म चाहिँ अझ दिदी चिल्लाएन, यसरी चिल्लाएन भने चाहिँ म डिमोटिभेट हुँदिनँ नि त म।
त्यहाँ, त्यहाँ, त्यहाँ हेर्नुहोस्, अघि झन्डै लडाएको त्यहाँ।
त्यहाँदेखि चिल्लाएन भने मात्रै मलाई अलिक आउँछ, चिल्लायो भने त मलाई साह्रो पर्छ, गाह्रो क्या।
ऊ सर्तेर, ल, ल। सर्पेन दादा भन्दै मेरो पनि सर्यो। टक्सिङ लाउँदै कराएको।
कस्तो टक्सिङ लाउँछ है सरले?
हेलो।
सरको त खतरा हो नि टक्सिङ त।
अनि ओके, अफ गर्दै।
ओके, बाई बाई, अहिले सी यू.
मेरो दिमागले पनि काम गर्नु छोडिसकेको छ फिलहाल। मेगेटार गएको भन्छ, ओह्रालै जाँदो रहेछु। यस्तो हुन्छ हौ।
दिदी, मैले तपाईँलाई उता भन्दाखेरि तपाईँ उयो गर्यो नि त, मेगेटार चाहिँ उकालो कि गाइस, ओह्रालै पो ल्याइपठायो
यता हो खासमा, यता जानुपर्छ, ओह्रालै आएको। यस्तो हुन्छ हौ कोही कोही बेला।
यहाँबाट जान्छ, अहिले बाटो देखाइदिन्छु।
बाटो चाहिँ यस्तै छ होइन, यहाँ चाहिँ अलिकति त्यहाँ माथि मेघेटारको भिडियो हामीले हालेको छैन है।
हामी गएको नै छुइनँ है। कति भयो?
कैँजली टु मेघेटारको भ्लग हो होइन, हजुरहरूले लास्टसम्म हेरेर इन्जोय गर्नुहोस् होला। बाटो पनि देखाउने छौँ हामी, अनि मेघेटारको हालत के छ कसो छ त्यो सबै देखाउने छौँ हामीले यही भ्लगमा। So stay tune till the end. यसलाई पक्रेर त यहाँबाट चाहिँ ट्राइपोड हामीले हालिदिएको छु हो, यहाँ ऐनामा देखाउन अलिकति देख्छ होला।
ए अँ,
ट्राइपोडमा फोन कनेक्ट गरेको हामीले।
यस्तो चाहिँ झर्ने चान्स हुँदैन है दी?
झर्ने चान्स हुँदैन भन्दा लुज छ भन्दा झर्ने चान्स हुन्छ नि।
होइन, अलिक डर हुँदैन फोन अब आफूले पक्रेको त।
अनि यहाँ गएर चाहिँ हजुरहरूले दुईवटा बाटो छुट्टेको देख्नुहुन्छ, दो बाटोको मेल। एउटा चाहिँ बरारे जाने अनि एउटा चाहिँ मेघेटार जाने। सो हामी चाहिँ बाटो चुज गर्छौँ राइटपट्टि। सो हामी चाहिँ यता लागे।
यहाँ उकालो।
बाटो चाहिँ बनेको छ आधी है बहिनी, आधी बनेको छ जस्तो लाग्यो गाइस, हेर्दै गर्नु होला तपाईँहरूले। गाइस यो चाहिँ यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ हो, यस्तै बाटोहरू छ माथिसम्म। अब चाहिँ राम्रो बाटो चाहिँ काट्यो। यहाँ चाहिँ यस्तै छ, उकालो त जसरी भए पनि जान्छ, ओह्रालोको चाहिँ डर लाग्छ अरूभन्दा पनि। अझै यो त केही होइन, ऊ माथि कस्तो खतरा छ उकालो बहिनी।
मलाई त जे भए पनि दिदीसँग चाहिँ डर लाग्दैन है, जस्तो बाटोमा पनि चढ्नु। नभए त अरूसँग हो भने त कस्तो डर लाग्छ नि।
मैले दुईपल्ट लडाएको छु बहिनीलाई र पनि अघि यसले झन्डै लडायो मलाई गाइस। यही भनेको मैले बाटो यहाँ चाहिँ अलि अप्ठ्यारो छ।
ओह्रालोमा साह्रो पर्छ।
ओह्रालोमा चाहिँ अस्ति आमालाई त उकालो जाँदा पनि झारेको ओह्रालो।
देख्नु सक्नुहुन्छ हामी हल्लेकोमै कस्तो उफारेको होला, यो क्यामेरा हल्लेकोमै कस्तो उफारेको होला हामी।
सिक्समा बनाएको छ?
हजुर।
6 1 2 गर्दै गर्नु। अब है पछाडिको चक्का चिप्लिँदैछ होइन साथीहरू।
कत्रो खतरा। उई, बाटो त म त ला चिप्ले लड्नु आँट्यो ल एकछिन ल।
चिप्ल्यो होला। यहाँ उफ्रिन्छ कि यस्तो आइज यहाँ उफ्रिन्छ।
हुन्छ। हल्का। यता चाहिँ
ल गाइस, उता चाहिँ कैँजलीहरू हो, देख्न सक्नुहुन्छ हजुरहरूले कैँजली बजार।
बजारहरू कैँजली।
अनि यहाँदेखि चाहिँ अलिकति प्लेन रोड छ भन्दा म माथिदेखि फेरि त्यस्तै छ।
राम्रै छ अलिअलि।
Stay tuned. चाहिँ तैँले प्राउड फिल गर्दा हुन्छ। सो गाइस यहाँ चाहिँ अलिकति त्यस्तै अघि जस्तै छ होइन, माटो छ। गाडी चाहिँ नआइजोस् है बहिनी, गाडी आइज भने त धुलोले हामी कालो।
ए माटो चाहिँ तर पनि त्यो पहेँलो सेतो पनि देख्दो रहेछ क्यामेरामा त।
डरले।
चिप्लिन्छ नि त यस्तोमा, नचिपाल्नु है।
कहाँ चिपाल्छ?
जाऊ दिदी।
कहाँ चिपाल्छ? यहाँ चाहिँ अलिकति पनि चिप्लो।
अरे के गर्छु मैले जस्तो गरेँ त।
गाइस
दिदी कस्तो घिनलाग्दो कुदाएको हौ।
होइन, त्यहाँनिर माटोमा चिप्लिन्छ नि त के कस्तो हुन्छ के। अब हाम्रो स्कुटी त जे भए पनि 125 सिसीको त हो साथीहरू, यस्तो बाटोमा उफार्छ उफार्छ। अझै धन्न पछाडि एकजना मान्छे छ, त्यही भएर अलिक गरौँ भएर त्यस्तो उफार्दैन, एक्लै छ भने त मार्छ उफारेर।
यहाँ पनि यस्तै छ बाटो।
पुरा। ओके, हेर्दै गर्नु होला, माथि भेटौँ एकैचोटि।
छोरी।
ल साथीहरू जाउँ ल यो बाटो एकछिन हामी। उकालो चाहिँ ठिकै छ कि ओह्रालो चाहिँ अहिले साइलेन्ट भएछ बहिनी।
डर लाग्यो त हल्का।
अघिसम्म डर लाग्दैन भन्दै भन्दै थियो।
होइन हुन्छ नि अब एक प्रकारको।
एक प्रकारको है। ल त आज हामी कति दिनपछि आएको मेघेटार। बाटो चाहिँ कहिले बनेन ल है, बाटो बनाउनु पर्यो। यहाँ कहाँ आएको नालीतिर स्कुटी यहाँ डरेर लगाएको थिएछ नि।
या।
यस्तै छ है गाइस बाटो। मैले चाहिँ तपाईँहरूलाई कैँजली टु मेघेटारको बाटो देखाउनु खोजेको हो।
यस।
त्यस्तै छ बाटो हाम्रो चाहिँ मेघेटार जाने। म धेरै पछि मेघेटार जाँदैछु।
तपाईँ त फर्स्ट इयरमा आएन नि त है?
कहाँ गाडीमा होला नि त।
आएँ नि त म त फर्स्ट इयरमा। गाडीमा, तर आउँदा चाहिँ हिँडेर। हिँडेर चाहिँ अब चोरबाटैबाट चाहिँ कस्तो छ होला।
पहिला स्कुल टाइममा हिँडेर आएको सरहरूसँग कि काबु काबु, तर म चाहिँ म हामीलाई पनि चोरबाटै हिँडेको कम्बो बाटो त। गाइस बचाऊ, कसले सम्झ्यो मलाई?
मैले भन्छ।
यतिको बाटोमा पनि कुदाउँछु कुदाउँछु है गाइस म चाहिँ फेरि।
त्यही त, मैले हो भने त अघि नै तलै नि।
तिमीले सर्टकट लान्थ्यौ नि।
आयो।
अब हामी उकालो जानुपर्छ गाइस हो।
ए भन्नु नि फेरि, यता हो नि फेरि।
ए हल्का माटो दामी रहेछ नि।
रातो।
यहाँबाट लानुपर्छ होला। अम्बो कस्तो बाउ घाँटी कसले सम्झ्यो सम्झ्यौ।
अभी न जाओ छोड के।
अब यहाँ इस्कुसको मचानहरू छ।
हेर्नुहोस् होला।
म त प्लेन भइसक्यो होला बाटो भनेको त खै हो।
हेलमेटमा हौ, के भन्छ, तपाईँ पनि जोड्नु नि, कुनै के हुन्छ नि, मोबाइल माउन्ट के के हो।
मोबाइल माउन्ट थियो त मेरो, एउटा रबर हराइरहेको छ नि त, त्यो भएर।
ए।
सिलगढी जाँदा चाहिँ मलाई भिडियो बनाउनु मन परिरहेको छ।
राइडै है।
आया कसले सम्झ्यो मलाई गाइस, त्यस्तो सम्झिनु हुन्थेन क्या।
हुनसक्छ।
ल त हेर्दै गर्नु होला। My God guys, म त नि रोकेर मलाई यस्तो भिडियो बनाउनु, मलाई यस्तै टाइपको घर मनपर्छ।
कस्तो मजाले गर्दा।
कस्तो दामी है, ठिक्कैको, यस्तो अग्लो पनि होइन, त्यस्तो लामो होइन। त्यहाँ झुला हेर्न, आम्बो यस्तै बनाउनु मन छ मलाई पनि घर फ्युचरमा साथीहरू। ऐसला टाइल्सै टाइल्स चाहिएन नि, काठकै भए पनि हेर्नु त यस्तो दामी दामी झुला।
माथि काठको मुनि टाइल्स देखाए।
झुला देखाइस्? वाउ। ल त गाइस, मलाई प्रे गरिदिनु होला फ्युचरमा म यस्तै टाइपको घर बनाउँछु भनेर। सो अहिले चाहिँ
हामी आइपुग्नु आँट्यौँ।
आइपुग्नु आँटेँ हामी। अन्त यता जाने लैजाऊँ, यता लान्छु ल स्कुटी।
हुन्छ।
ल त गाइस, यता हाल्छु।
हुन्छ त अन्त। दिदी बिस्तारै।
कस्तो बाटो आएको हामी भर्खर है।
यो त त्योभन्दा त राम्रो पो रहेछ। उकालो लानु न अन्त। हुन्छ त।
उयो छ नि त त्यहाँ त अहिले घर छ त, यताबाट जानु पर्छ।
फेरि।
यस्तोमा त चिप्लिने डर हुन्छ नि त हौ साथीहरू, त्यही भएर क्या।
अब 1 2 3 गोलाइमा हामी आइपुग्छौँ।
थ्रीको लागि छ।
3 पनि छैन, अब आयो, यो यतै हो।
कस्तो दामी घर नि, कसको घर होला?
त्यही त।
तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने कमेन्ट गरिदिनुहोस् न मेरो घर हो भनेर। यताबाट जाँदा पनि हुन्छ, यता जाउँ ल।
हुन्छ, यताबाट त जानु त स्कुटी माथि लानुपर्छ नि।
अब चाहिँ यतापट्टि लाने हो साथीहरू म होइन, उता गयो भने चाहिँ सिधै पार्किङ भेट्छ, पार्किङमा त म राख्दिनँ। आहा सक्छु के, खाल्दा खाल्दै छ त,
सक्छौ सक्छौ।
सक्छ नि है, खाल्दा खाल्दा खुट्टा झाऱ्यो भने
हात खुट्टा भाँचिन्छ है।
मेरो बाजेको टाउको। वाउ हो के यो बाटो
ऊ माथि हेर्नु क्या अन्त मेघेटार।
कस्तो हिकिकायो गाइस,
कसले सम्झिनु भयो यतिलाई कमेन्ट गरिदिनुहोस् होला।
सबै कमेन्ट गर्नु भन्नु,
तपाईँहरूले खाना के खानुभयो कमेन्ट पनि गरिदिनु होला।
के गर्नुहुँदैछ त्यो कमेन्ट गरिदिनुहोस् होला। उकालो त भइहाल्छ भन्दैछु म, जस्तै भए पनि ओह्रालो चाहिँ बाटो आधीमै सक्यो भने चाहिँ नि अहिले यसले लैजाउनु भनेको मलाई।
है।
कता हो दुइटा बाटो? यता है, ला ला कता
उकालो के
है बिस्तारै।
माथि
लु लामो गरेर देखाइदिएन त्यो यस्तो भिडियो। ए उयो लगाइ यहाँ कुदाउनु ल एकछिन त।
आइपुग्यौँ। हुन्छ।
यस गाइस, हामी मेघेटार आइपुग्यौँ। यो चाहिँ हाम्रो मेघेटार हो है। यहाँ चाहिँ गोलीहरू पनि हुन्छ, प्रोग्रामहरू पनि हुन्छ होइन, हौसी पनि हुन्छ, जे पनि हुन्छ।
एभ्रिथिङ।
भोलि पछि मेरो बहिनीको बिहा पनि यहीँ हुँदैन भने। यहाँ जेब्रा पालेको थियो गाइस, ला घाँस ल्याइदिस्।
कुरा गर्नु।
ए जेब्रालाई घाँस है,
ए हल्का लु यहीँ राखिराख्नु।
कुदाएको त हौ मैले यत्तिकै एकछिन। I love Megetar त लेखेको थिएन होइन बहिनी?
लेखेको थिएँ, लेखेको थियो।
I love Megetar लेखेको थियो।
त्यो लास्ट हो, अभिषेक दासँग आएको होइन हामी।
आम्बो यहाँ न सुनाल यस्तै लाउँछ।
त्यो उयो जस्तो थाहा भएको ए त्यतिकै हाँसेको अन्त
पज गरेर भन्न।
छोटो छोटो पार्को।
यस्तो प्यान्ट है, उसको हाइट अग्लो भएर।
तँभन्दा पनि अग्लो छ नि है तर।
गाइस, मेरो बहिनीलाई चाहिँ दिन्छु म।
लु, यहाँ छ।
यहाँ न, यसलाई चाहिँ दिन्छु।
कस्तो मजाको देख्यो।
ओइ, आँखा चाहिँ मलाई थाप। यसले त 6 छ, 6।
6 छ होला।
गाइस, मेरो बहिनीलाई चाहिँ थाप, आँखा चाहिँ मलाई थाप, तर म टस बस भन्ने। ल, आँखा चाहिँ मलाई थाप है।
फेरि यहाँ टोक्ने हाल्छ।
टोक्ने होइन हौ, आँखा चाहिँ मलाई मजाले।
ल।
गाइस, मेरो बहिनीलाई मिठाई। उयो जेब्राले हगेको त्यो। ए, कनै पनि हाल्नु अरे। नचढै चढ्नु चाहिँ।
चढेर खिचिरहेको हुन्छ है मान्छेहरू। कस्तो चाहिँ सेन्स नभएको हो क्या।
ला गाइस, यो नि अब पुच्छरै छैन रहेछ। अब यसलाई डाइपर लगाइदिने बेला भयो, कट्टु लगाइदिने बेला भयो।
चल्नु थाल्नु।
अब नेक्स्ट भ्लगमा भेट्छौँ हामी। कहिले बनाउँछु भ्लग है, हजुरहरूसँग म आउनेछु। युट्युबमा चाहिँ नि हामी एकदम इन्कम्प्लिट भयो, इन्कम्प्लिट पो अरे, इरेगुलर हुन्छ हाम्रो, किनकि म फेसबुकमा अनि मेरो बहिनी फेसबुकमा अलिकति कम उयो हुन्छ नि त, रेगुलर हुन्छ, इरेगुलर हुन्छ युट्युबमा चाहिँ, फेसबुकमा चाहिँ रेगुलर हुन्छ। सो र पनि जति सक्दो म युट्युबमा च्यानलमा अपलोड गर्ने कोसिस गर्छु। सर्ट भिडियोहरू त म रेगुलर अपलोड गर्दै गरेको हुन्छु, तपाईँले हेर्छ कि हेर्दैन होइन। सो सधैँभरि यसरी नै माया दिनुहोस् होला। मेरो 2K चाहिँ कम्प्लिट भइसकेको छ, अब 3K पुग्न आँटेको छ। हजुरहरूले सधैँभरि सधैँभरि यसरी नै साथ दिनुहोस् होला। अनि हाम्रो दिदीबहिनी पेजमा चाहिँ 90K पुगेको छ, अनि जेनी प्रधानमा चाहिँ 89K पुगेको छ। सो त्यहाँ पनि हजुरहरू फेसबुकमा हुनुहुन्छ भने गएर यसो फलो हानिदिनुहोस् होला। माया गर्नु ल, माया गर्नु ल, कति बाँच्छु खै, माया गर्नु ल, माया गर्नु ल, टाढा गए नि मलाई नबिर्सिदिनु है, यो मनभरिको माया नभुलिदिनु है, माया गर्नु ल। माया गर्नु ल। छ्या गाइस, सिरियस हुनु खोज्छु नि त, जिन्दगीले मलाई सिरियस हुनै दिएन नि त कि। अन्त हौ अलिकति रेला हो, पिछली जन्म में तुमको मिला था भन्छ होइन। वाउ, दामी देख्यो। झन्।
यहाँ हेर्नु, म हेर्नु न। ल, गरिदिइरहेको छु।
रेडी, अर्को।
ल, ready.
Yes.
On your mark.
Yes.
Get set.
Yes.
अलिक ठाडो हुनुपर्छ। गो। यता, अरे म यता आउनु।
कम भन्न, कम।
यता आउनु भनेको।
ए, कम भन्न त, गो भन्छस्।
लु, लु, कम। भुइँ हात्ती आयो, हात्ती धरती हल्लियो।
को अगाडि चाहिँ मेरो बहिनीको लागि एउटा सानो गीत गाउनु गइरहेको छु। हजुरहरूले लास्टसम्म हेरेर लाइक गरिदिन सक्नुहुन्छ। यदि भुल भए मैले माफ पम।
पाउनु। पम।
लु, सुरु गरौँ है त भन्।
है त।
माया गर्नु ल, माया गर्नु ल, कति बाँच्छु खै, माया गर्नु ल, सँगै राख्नु ल, हात नछोडेर जति बाँच्छु खै, माया गर्नु ल, माया गर्नु ल। के भयो? म हाँस उठ्यो तेरो आँखा देखेर। सिरियस हुनु सकिनँ गाइस, के भयो? किन रुन थाल्यो भनेको त होइन रहेछ। आँसुको थोपा जस्तो देख्यो तिम्रो आँखा।
तर छुँदाखेरि त त्यो रहेछ फोका। सोनिया, सिरियस भएर गीत गाउँछु त म। त्यही हो गाइस, आया।
म त
तेरो लागि भनेर मैले यस्तो दामी गीत गाउँछु, सिरियस भएर बस। हुरुक्कै हो, म गीत गाउँछु, हुरुक्कै हो ल।
आम्मा।
अब हुरुक्कै, अब ठहरै हुन, मेरो गीतले मन छु कस्तो हुन, अब नछुए पनि लु। टाढा गई नि मलाई नबिर्सिदिनु है, यो मनभरिको माया।
खोकार।
घाँटी खसखसाएको।
निले, निले, अब निले।
न, न, मैले
होइन।
होइन, कहाँ त्यस्तो हुन्छ है। सिरियस हो अब, सिरियस ल। अनि त्यहाँपछि जानुपर्छ घर। गाइस, म त यहाँ मेकेटारमा मेरो बहिनीलाई मिठो गीत सुनाउनु आएको होइन। नेक्स्ट टाइममा चाहिँ म गिटार लिएर आउँछु, तर बजाउनु आउँदैन र त नि। नभए त गिटार बोकेर हिँड्थ्यो हामी। लु, लु, सिरियस हो अब, ल, सिरियस। अब मन दुखेको जस्तो टाढो, मन छुको जस्तो दिदीको गीतले ल, एकदम मनमा लागेको
ल, जस्तो। लु, छिटो छिटो।
लु। टाउको भाँगिरहेको छ मेरो। लु। टाढा गए नि मलाई नबिर्सिदिनु है, यो मनभरिको माया नबिर्सिदिनु है, माया गर्नु ल, माया गर्नु ल, जति बाँच्छु खै, माया गर्नु ल, माया गर्नु ल।
पैसालाई माया गर्नु ल।
वाह, क्या दामी फोटो खिचौँ ल यसरी।
हुन्छ।
Guys, thank you so much for watching.
यस्तो पिस।
कस्तो मजा आउँछ होला यसरी सुत्नु यहाँ भुइँमा नि। मैले एक दिन तँ र म डल्लै ओछ्यानहरू लिएर यहीँ आउनुपर्छ घरमा जाँदा क्याङ क्याङ गऱ्यो भने। गाइस, नाकले थिचेर अफ गर्छु ल। नाकुदा बे।
अब चाहिँ हामी फर्केको गाइस।
उभिएर गीत कुदाउँछु ल उतासम्म।
लु।
तेर्सो होइन, लामो बना न भिडियो। अर्को।
लु गाइस, फाइनली हामी पानी खानको लागि घर गएको।
के बज्दैछ पछाडि? यहाँबाट फर्केको गाइस, यो बाटो चाहिँ नि अलिकति
यो बाटो भयो जाम जाम।
के भन्दैछ दिदी बोल्दैछ?
ए, हजुर, लु, लु।
बहिनी किन बाटी? यहाँनिर म पनि अलिकति एडभेन्चर गर्नु जाने टाइपकै छु है केटी चाहिँ। लु है गाइस, बाइक किनेपछि त हामी एडभेन्चर गर्नु जानुपर्छ होइन?
डर लाग्छ दिदीसँग बाइकमा चाहिँ जिन्दगीमा चढेको छुइनँ।
आम्मामा, तेरो दिदीले बाइक पनि त कुदाउनु पाउँदैन हतापता।
त्यही त है, त्यो त हो कि। तर उयो के भन्छ, यो उयो चाहिँ मलाई चाहिँ तपाईँसँग चाहिँ बुलेटमा चाहिँ चढ्नु मन परेको छ है। बुलेट हो, रोयल इनफिल्ड।
बुलेट भनेको रोयल इनफिल्ड हो नि।
ए हो? I never knew.
अब यस्तो हो नि त, बाइकमा चाहिँ धेरैपल्ट चलाएको छुइनँ मैले, होइन? स्कुटीमा चाहिँ भएकै कुरा म तँलाई खोला खोला कुदाउनु पऱ्यो भने चाहिँ सक्छु हो। हो।
नगर्नु दिदी।
नडर होइन बहिनी, तँ
ट्रस्ट गर्छु भन्दा पनि दिदीले चाहिँ अब ओभरै क्या, ओभरटेक is the limit गर्छ नि त।
यो चाहिँ हो उकालो जाने सर्टकट, हामी यताबाट पनि जानु सक्छौँ।
हो, अन्त भन्दा भन्दा औ, झन्डै लडेँ। हो त।
है लडे है। ल त एकछिनबाट भेटौँ गाइस, तल हामी दोकानमा रोकेर चिया खान्छौँ हो, त्यहाँनिर भेटौँ। अब पानी पर्छ जस्तो हुँदैछ है बहिनी।
यस। अन्त हामी सौदा गरेर चाहिँ घर जाने।
ए अँ, सौदा
सौदा छ, अन्त चाहिँ घर जाने हामी।
अब बाटो भयो जाम, अब यस्तोमा चाहिँ चिप्लिन्छ नि त गाइस।
बाई बाई।
बहिनी।
ल। गर्दैछ।
गाइस, यो बाटोमा अलिकति डिस्ट्र्याक्टिङ हुन्छ मलाई हो। बचाऊ।
बिस्तारै।
नरिस्किन त्यसरी, छ्या। एकछिन रोक्छु ल। ए, ब्रेक लगाएको त यहाँ। उभियो नि हो। त्यसो गरेछ भने त अन्त।
होइन। तपाईँले त हो नि अन्त।
ए अँ। यस्तो छ नि त बाटो गाइस एन्ड गोरुहरू। आई। यहाँ, यहाँ। यहाँ, यहाँ, यहाँ। यहाँ, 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 यहाँ।
तलैसम्म त्यस्तो छ फेरि अब। ला।
स्कुटी अम्बो डिफ्रेन्ट। दिदी बसेको अरे, हेर्नुहोस् गाइस।
ल है। नगर त्यस्तो पनि। म कहाँ त गाइस, हेर्नु कस्तो इन्टरेस्टिङ छु कि म त। यस! डर जस्तो लाग्यो।
पारा।
यो चाहिँ हाम्रो पोखरा भनेर जानिन्छ, हाम्रो इन्डियाको पोखरा। हाम्रो आइ त हाल्छ, अलिकति प्लेन छ।
पिलेन।
लौ त, एकछिन भेटौँ त।
खाइनस् भने तैँले? यसो गर्ने छिटो सेलिन्छ। आच्ची, तैँले खान्न भनेको न कि? यसो फाले। घर आइपुग्यौँ हामी चाहिँ होइन साथीहरू। अब चाहिँ म खाना बनाउँदैछु। अनि सरसौदा लिएर चाहिँ ला हेर्नु है, यस्तो त छ। अन्डा बनाएको यहाँ उमालेको कि फुट्यो होला सायद भित्र। यहाँ साइडमा चाहिँ छ दाल। त्यस्तै हो होइन साथीहरू। अनि अब हेर्दै गर्नु होला हाम्रो भ्लगलाई। So stay tune, stay tune त भन्दिनँ, आजको भ्लग चाहिँ दिनभरिको भ्लग चाहिँ यति नै हो। हाम्रो कैँजली टु मेगेटार ट्रिप, बाटोहरू देखाउनु मन लागेको थियो र मैले देखाएको होइन। सो आउँदो दिनहरूमा हामीले जति भ्लग हाल्छु हजुरहरूले यसरी नै माया साथ सपोर्ट दिनुहोस् होला। अनि छिट्टै मेरो 3000 सब्सक्राइबर चाहिँ हजुरहरूले बनाइदिनु पर्यो क्यारे। Thanks for watching, good night guys. भोलि त सिलगढी जान्छु हो बुवाको ट्रिटमेन्टको लागि। यो चाहिँ ब्ल्याक कफी मैले खाएको। अब चाहिँ बुवालाई लगेर हस्पिटल जान्छु। बुवा चाहिँ बिमार हुनुहुन्छ नि त अस्ति नैदेखि नै। अन्त बुवालाई लगेर हस्पिटल गएर चाहिँ भोलिको पनि भिडियो आउँछ, फेसबुकमा आउँछ, भ्लग चाहिँ बनाउँछु बनाउँदिनँ मलाई थाहा छैन। So thank you so much for watching. आज दिनभरिको भिडियो चाहिँ मेरो यति नै थियो। भिडियो भन्दा पनि भ्लग, मिनी भ्लग चाहिँ यति नै थियो। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। मिनी भन्दा पनि लामै भयो होला आजको भ्लग त। Okay, thank you for watching.